हामी कुरा गर्छौँ मानसिक रोगको बारे, तर कसैले कुरा गर्दैन कि त्यो मानसिक रोग कसरी आयो। डिप्रेसन एकै दिनमा हुँदैन, एन्जाइटी एकै दिनमा हुँदैन। यसको जड धेरै कुराहरू हुन्छ जसलाई हामीले नकाराउँछौँ। फर्स्ट हुन्छ लोनलिनेस, सेकेन्ड हुन्छ स्ट्रेस म्यानेज नगर्नु, तेस्रो हुन्छ आफ्नो कुरा सेयर नगर्नु, चौथो आफ्नो पर्सनल बाउन्ड्री मेन्टेन नगर्नु। यी सबै कुराले कहीँ न कहीँ हजुरको मानसिक स्वास्थ्यमा प्रब्लम पारिरहेको छ। मान्छेले अहिले भन्छ लोनलिनेस भयो, धेरै प्रब्लमहरू भयो, कुरा गर्नै आउँदैन। तर यसको के कारण हो बुझ्नु पर्यो। अनि कसले हेल्प गर्छ? एउटा काउन्सलरले, एउटा साइकोलोजिस्टले अनि एउटा थेरापिस्टले। त्यसैले कहिले पनि यस्तो फिल हुन्छ कि लोनलिनेस धेरै भएको छ या त लोनलिनेस रिलेटेड प्रब्लमहरू भइरहेको छ भने हेल्प सिक गर्न नडराउने। हाम्रो समाजले के भन्छ, मान्छे हुनुपर्छ बलियो, तर समाजले यो चाहिँ भन्दैन कसरी हुने, के गरेर हुने। त्यसैले समाजभन्दा पहिला आफ्नो ख्याल राख्नु अत्यन्त जरुरी छ।